ट्रम्पले भारतसँग निहुँ खोज्दै रुसी ड्रोनमा भारतीय पार्टपुर्जा भेटिएको युक्रेनको दावी। दर्शकबिन, पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँग निहुँ खोजिरहेका छन्। उनले भारतीय सामानमा भन्सार शुल्क बढाउँदै साथै रुससँग तेल र हतियार किनेकोमा भारतको चर्को आलोचना पनि गर्दै आएका छन्। भारतले तेल किन्दा रुसले पाउने पैसा युक्रेनमा मान्छे मार्न प्रयोग भइरहेको ट्रम्पको तर्क छ। यस्तो अवस्थामा युक्रेनबाट अर्को समाचार आएको छ। समाचारमा जनाए अनुसार युक्रेनले आफ्नो मुलुकमा आक्रमण गर्न रुसले प्रयोग गरेको चालक रहित हवाई उपकरण ड्रोनमा भारतमा बनेका पाटपूर्जा भेटिएको दावी गरेको छ। युक्रेनको रक्षा मन्त्रालयले हालै प्रकाशित एक प्रतिवेदनमा रुसी हतियारमा भारतीय पाटपूर्जा भेटिएको जनाएको छ। यसले फेरि एकपटक युक्रेनमा जारी युद्धमा भारतको संलग्नतालाई लिएर प्रश्न उठाएको छ। हिन्दुस्तान टाइम्सका अनुसार रुसले प्रयोग गर्ने इरानी मुलुकको सायद 136 ड्रोनमा भारतमा बनेका उपकरण भेटिएको हो। युक्रेनको दावी अनुसार रुसी सेनाले युक्रेन विरुद्ध प्रयोग गरेका केही ड्रोनहरूमा भारतमा निर्मित विद्युतीय पाटपूर्जा र अन्य उपकरण फेला परेको छ। यी ड्रोनहरू रुसले युक्रेनको सैन्य र नागरिक क्षेत्रमा आक्रमण गर्न प्रयोग गरेको बताइएको छ। युक्रेनको रक्षा मन्त्रालयले यसबारे थप अनुसन्धान भइरहेको पनि जनाएको छ। मन्त्रालयले भारत सरकारसँग यो विषयमा सहकार्य गर्न पनि आग्रह गरेको छ। युक्रेनले यस्ता पाटपूर्जाहरूको निर्यात हुँदा अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको उल्लङ्घन भएको हुन सक्ने आशंका गरेको छ। भारतको विदेश मन्त्रालयले यो दावीको जवाफमा कुनै औपचारिक वक्तव्य भने जारी गरेको छैन। तर भारतीय अधिकारीहरूले यस्तो पाटपूर्जाहरू निजी कम्पनीहरूले व्यावसायिक रूपमा बेचेका हुन सक्ने बताउँदै आएका छन्। भारत र रुसबीच लामो समयदेखि रक्षा सहकार्य हुँदै आएको छ।